नमस्कार अनि स्वागत गर्न चाहन्छु यहाँहरू सम्पूर्णलाई यस लोककथा च्यानलमा म सबैको तर्फबाट। सदा जस्तै आज पनि एउटा निकै नै रमाइलो कथा लिएर आएकी छु। आशा गर्दछु यहाँहरूलाई कथा मनपर्नेछ। कथा सुरु गर्नुभन्दा पहिले यदि हजुरले यो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरेर पनि साथ दिनुहोला। हजुरको सब्सक्राइबले मलाई यस्तै कथाहरू बनाउन धेरै प्रेरणा मिल्छ। यति भन्दै आजको कथा सुरु गरौँ है त। धेरै पहिलेको कुरा हो, कुनै एउटा गाउँमा धर्मे नाम गरेको केटा थियो। ऊ 3-4 वर्षको उमेरको हुँदाखेरि उसको आमा बाबु पहिरोमा परेर मरेका थिए। यसरी आमा बाबु मरिसकेपछि ती नाबालक धर्मेलाई उसकै कान्छा काकाले लगेर पालेका थिए। उनका काका निकै नै जाति मान्छे थिए, काकी पनि उत्तिकै जाति, तर उनीहरूको कुनै सन्तान भने थिएन। त्यसै कारणले उनीहरूले धर्मेलाई आफ्नै सन्तान सरह पालेका थिए। धर्मे पनि उनीहरूलाई आफ्नै बाबुआमा सरह मान्थे। धर्मेको काकीलाई गाउँमा सबैले कान्छी भनेर बोलाउँथे। अनि यसरी कान्छीले धर्मेलाई आफ्नै छोरा सरह पालेको देखेर गाउँका आइमाईहरू उनको कान फुक्ने गर्थे। हेर है कान्छी, जति माया गरे पनि अर्काको रगत भनेको अर्काकै हुन्छ, आफ्नो एउटा बच्चा त चाहिन्छ है। यसरी गाउँका अरू आइमाईहरूले धर्मेको बारेमा नाना थरी भनिरहँदा कान्छीले भन्थे, रगत जसको सुकै होस्, मनले माने आफ्नै हो, नमाने आफ्नै पनि पढाइ हुन्छन्। उनको यस्तो जवाब सुन्दाखेरि गाउँले आइमाईहरू भन्थे, लौ भयो, धेरै फुइलाउनु पर्दैन, जब बुढेसकाल लाग्छ अनि चाल पाउँछौ, आफ्नो हो कि अर्काको। जसले जेसुकै भने पनि कान्छीले तिनीहरूको कुरालाई कहिले मनमा लिन्न थिइन्। अनि धर्मेलाई एउटा आमाले दिने माया निस्वार्थ मनले दिएकी थिइन्। यसरी नै समय बित्दा बित्दै धर्मे 10 वर्षको पनि भइसकेको थियो। एक दिनको कुरा हो, एका बिहानै काकी चाहिँ घर बढालिरहेकी थिइन्। त्यति नै बेला उनलाई एक्कासी टाउको दुख्यो अनि रिङ्गटा लागेर उनी थचक्कै बसिन्। त्यति नै बेला धर्मेको काका पनि चोटाबाट तल झर्दै थिए। आफ्नो बुढीलाई एक्कासी यसरी थचक्क बसेको देखेर उनले भन्न थाले, होइन है बुढी, के भयो? अनि बुढी चाहिँले भन्न थाली, हेर्नु न, एक्कासी कपाल दुखेर चक्कर लागेर आयो, पेट पनि एकदम निमोठेर उल्टी नै होला जस्तो भइरहेछ। बुढी चाहिँको यस्तो कुरा सुनिसकेपछि उनले बुढीलाई बिस्तारै समातेर कोठामा लगे अनि ओछ्यानमा सुताउँदै भन्न थाले, अब कहिलेकाहीँ यस्तो भइहाल्छ नि, तिमीलाई कति भने आफ्नो ज्यानको ख्याल गर्नु भनेर, तर खै भनेको कहिले टेर्ने होइन, सायद कमजोरीले होला। अब यति बेला स्वास्थ्य चौकी पनि खुलेको छैन होला। म एकैछिन मुखिया बासँग सानो काम छ, त्यहाँ पुगेर आउँछु अनि स्वास्थ्य चौकी जाउँला। ल तिमी आराम गर्दै गर। यति भनेर धर्मेका काका घरबाट बाहिर निस्किए। त्यति बेला धर्मे भने आँगनीमा खेलिरहेको थियो। अनि काका चाहिँले धर्मेलाई हेर्दै भन्न थाले, ए धर्मे, काकीलाई अलि सन्चो छैन, ख्याल गरेस् है, म मुखिया बाकोमा पुगेर आउँछु। काकाको यस्तो कुरा सुनेर धर्मेले सोधे, काकीलाई के भयो काका? अनि काकाले भन्दछन्, ए चिन्ता नगर, त्यस्तो केही होइन, टाउको दुखेर हो, अहिले म आएर स्वास्थ्य चौकी लिएर गएपछि ठिक हुन्छ। लु बरु गाईबस्तु पनि विचार गर्दै गर्नु है, म आइहाल्छु। यति भनेर काका चाहिँ मुखियाको घरतिर लाग्यो। धर्मे पनि काकीलाई के भएछ भनेर हेर्नलाई घरभित्र पस्यो। नभन्दै धर्मेको काका मुखियाकोमा गएर एकैछिनमा फर्केर आए। यसरी फर्किने क्रममा उनले बाटोमा गीतालाई भेटे। गीता त्यस गाउँको एकमात्र स्वास्थ्यकर्मी थिइन्। अनि उनले गीतालाई बाटैमा सबै कुरा भनेर घर लिएर आए। उता कान्छी पनि ओछ्यानमा पल्टिरहेकी थिए। गीता आएर कान्छीको नाडी छामी अनि उनलाई जाँच गरिसकेपछि उनले धर्मेको काकातिर हेर्दै मुस्कुराएर भन्न थालिन्, ल है दाई, बधाई छ, अब तपाईँ पनि बाउ बन्ने हुनुभयो, भाउजू दुई जिउको हुनुभएको रहेछ। गीताको यस्तो कुरा सुनेर धर्मेको काका हेरेको हेरै भए। उनलाई गीताको कुरामा विश्वासै लागिरहेको थिएन। विवाह भएको यति लामो समयसम्म पनि सन्तान नहुँदा उनीहरूले सन्तानको आश मारिसकेका थिए।
अनि अब एक्कासी यस्तो खबर पाउँदा ती बुढाबुढी दुवैजनाको आँखा खुसीले रसायो। त्यतिकैमा गीताले भन्न थालिन्, ल दाई, अहिलेलाई भने मलाई ढिलो भइसक्यो, अब 2-4 दिनमा कहिले फुर्सद हुन्छ समय मिलाएर स्वास्थ्य चौकी आउनुहोला। यति भनेर उनी त्यहाँबाट गइन्। त्यतिकैमा धर्मे पनि त्यसै कोठामा आइपुग्यो। अनि काका काकीलाई रोएको देखेर ऊ निकै आत्तिएर भन्न थाल्यो, होइन काका, के भयो, किन रुनु भएको? यसरी धर्मेलाई अतालिएको देखेर काका चाहिँले भन्न थाले, रोएको होइन लाटा, यो त खुसीको आँसु हो, अब तेरो भाइ बहिनी आउनेवाला छ, काकी दुई जिउकी भइछिन्। काका चाहिँको यस्तो कुरा सुनेर धर्मे पनि साह्रै खुसी भयो। अनि त्यहाँबाट निस्केर सारा गाउँभरि अब त मेरो पनि भाइ बहिनी आउने भन्दै हल्ला गर्न थाल्यो। एकैछिनमा कान्छी गर्भवती भएको कुरा सारा गाउँलेहरूले थाहा पाए। यसरी उनी गर्भवती भएको पनि 9 महिना लागिसकेको थियो। असार साउन महिनामा गाउँघरमा निकै काम हुने। धर्मेको गाउँ लेकमा परेको हुनाले उनीहरू खेतीबालीका लागि बेसी झर्ने गर्थे। गाउँबाट बेसीसम्म पुग्नका लागि कसेर 4-5 घन्टा हिँड्न पर्थ्यो। अनि बीचबीचमा जङ्गल र भिरपाखा त छँदै नै थियो। त्यसै क्रममा धर्मेको काका पनि बेसीतिर झरे। अब धर्मेको घरमा उनको 9 महिनाको गर्भवती काकी र उनी मात्रै थिए। काकीले खासै काम गर्न नसक्ने हुनाले धर्मेले आफूले सके जति काम घरमा गर्थ्यो। यसरी काका बेसी झरेको 2 दिन जतिपछि धर्मेको काकीले दिउँसोको समयमा गाईलाई घाँस हाल्न लागेकी थिइन्। त्यति नै बेला उनलाई अचानक पेट दुखेर आयो। अनि उनी आफ्नो पेट समातेर पिँढीमा आएर बसिन्। त्यति बेला धर्मे पनि बाख्रा चराउन भनेर जङ्गलतिर गएको थियो। त्यसपछि कान्छीले हतनपत छिमेकी भाउजूलाई गुहार लगाइन्। नभन्दै उनकी छिमेकी भाउजू पनि त्यहीँ आइपुगिन्। उनले यसो हेर्दाखेरि बुझिहालिन् कि कान्छीलाई व्यथा लागेको रहेछ। त्यसपछि सबै गाउँका आइमाईहरू जम्मा भए र कान्छीलाई घरभित्र लगे। त्यसको केही समयमा धर्मे पनि बाख्रा लिएर टुप्लुक्क त्यहीँ आइपुग्यो। आफ्नो घरमा यस्तो भिड देखिसकेपछि ऊ अलमल्ल पर्यो, के गर्ने के नगर्ने। त्यतिकैमा त्यही गाउँमा सबैले मान्ने माइली आमा भन्ने एउटा बुढी आइमाईले धर्मेतिर हेर्दै भन्न थालिन्, ए धर्मे, ल जा, बेसीमा गएर काकीलाई व्यथा लागिसक्यो, छट्टै आउनु रे भनेर भन्नु। रात पनि पर्न लागिसक्यो, जति सक्दो छिटो जा, फेरि बाटोमा अल्मलेर खेलेर बस्ने होइन, लु छिट्टो गइहाल। त्यसपछि धर्मे तुफानसँग बेसीतिर झर्न थाल्यो। त्यतिकैमा उनको भेट उनको साथी श्यामेसँग भयो। श्यामेलाई सबै कुरा भनिसकेपछि श्यामे पनि धर्मेकै साथ लागेर जान थाले। यसरी उनीहरू जाँदाखेरि झमक्क साँझ परिसकेको थियो। साँझको समय, त्यो पनि जङ्गलको बाटो। उनीहरूलाई मनमा कता कता डर पनि लागिरहेको थियो। जङ्गली जनावरहरूको आवाज र चराचुरुङ्गीहरू खासा खुसुक्क गर्दाखेरि डरले उनीहरूको मुटु मुखैमा आउँथ्यो। तैपनि उनीहरू फटाफट जङ्गलको बाटो हिँडिरहेका थिए। त्यतिकैमा एक्कासी उनीहरूले बाख्राको पाठो कराएको आवाज सुने। यो सुनेर श्यामेले भन्यो, होइन है धर्मे, कसले यो जङ्गलमा बाख्राको पाठो छोडेछ? त्यसपछि धर्मेले भने, आ जसको सुकै होस्, छिटो छिटो हिँड, काकीलाई उहाँ गाह्रो परिसक्यो, अझै काका भाटामा पुग्न 2 घन्टा त हिँड्न पर्छ, छिटो छिटो हिँड। धर्मेले यति भनिसकेपछि उनीहरू त्यो आवाजलाई ख्यालै नगरिकन फटाफट हिँड्न थाले। तर अचम्मको कुरा, उनीहरू जति नै सुकै फटाफट हिँडे पनि त्यो आवाजले भने उनीहरूलाई नै पछ्याइरहेको थियो। यो देखेर उनीहरू दुवैजना अचम्ममा परे। त्यसपछि एक्कासी उनीहरू हिँडिरहेको बाटो अगाडि कुहिरो लागेर आयो। अनि कताबाट पो हो चिसो बतास पनि आयो। यस्तो माहौल देखेर उनीहरू दुवैजना डराए अनि एकअर्काको मुख हेर्न थाले। त्यतिकैमा त्यसै कुहिरोबाट एउटा सानो बाख्राको पाठो म्या म्या गर्दै बाहिर निस्कियो।
यसरी बाख्राको पाठोलाई देखिसकेपछि श्यामेले भन्यो, ए धर्मे, हामीलाई पछ्याउने बाख्राको पाठो यही पो रहेछ। अब यसलाई यहाँ छोडेर गयो भने जङ्गली जनावरहरूले यसलाई सिद्ध्याइहाल्छ, बरु साथै लिएर गए कसो होला? श्यामेले यति भने पनि धर्मेलाई उसको कुरा खासै चित्त बुझेको थिएन। तर श्यामेले धेरै जिद्दी गरिसकेपछि धर्मेले हुन्छ भन्यो। त्यसपछि उनीहरूले त्यो बाख्राको पाठालाई पनि बोकेर फटाफट बेसीतिर लागे। यसरी श्यामेले त्यो बाख्राको पाठोलाई बोक्ने बित्तिकै त्यस पाठोको आँखा त रातो कोइला जस्तो बल्यो। तर श्यामे र धर्मेले त्यो कुरा ख्याल गरेका थिएनन्। अनि उनीहरू पाठो बोकेर बेसीको बाटोतिर लागे। नभन्दै केही समय हिँडिसकेपछि उनीहरू बेसीमा रहेको गोठमा पनि पुगे। त्यति बेला धर्मेको काका खाना बनाउने सुरसारमा थिए। यसरी धर्मेलाई हस्याङ र फस्याङ गर्दै आएको देखेर काका चाहिँले पनि अतालिएर सोधे, होइन है धर्मे, के भयो? किन हस्याङ र फस्याङ गर्दै आइस? काकीलाई ठिकै त छ नि? अनि धर्मेले भन्न थाले, काका, काकीलाई त व्यथा लाग्यो रे, त्यही भएर तपाईँलाई झट्टै आउनु भनेर मलाई बोलाउन पठाएका। धर्मेको यति कुरा सुनिसकेपछि काकाले भने, त्यसो भए तँ आज यहीँ बस, श्यामे पनि आएको रहेछ, दुईजना बसाओ, म श्यामेका बालाई पनि भनिदिउला। काका चाहिँले यति भनिसकेपछि धर्मे र श्यामे दुवैले हुन्छ भने। त्यतिकैमा काका चाहिँको आँखा पाठोमा पर्यो। अनि काका चाहिँले सोधे, हन यो बाख्राको पाठोलाई चाहिँ किन लिएर आएको नि? त्यति बेला धर्मेले काका चाहिँलाई सबै कुरा भन्न लागेका थिए, तर श्यामेले इसारा गरिसकेपछि उसले केही पनि भनेन। अनि काका चाहिँ आफ्नो पोको बाँधेर घरको बाटोतिर लाग्न थाले। त्यति नै बेला श्यामेले भने, ए काका, यो पाठोलाई पनि गाउँ लिएर गइदिनु न है। काका चाहिँले पनि धेरै कुरा केही नभनिकन ल ल त्यो डोकोमा राख भनेर भने। अनि उनीहरूले पनि पाठालाई काका चाहिँको डोकोमा राखिदिए। त्यसपछि काका चाहिँ डोको बोकेर लुइँ लुइँ गाउँको बाटोतिर लागे। यसरी जाँदाखेरि सुरुमा त काकाको डोकोको भारी खासै भारी थिएन, तर अचम्मको कुरा, उनी जति जति अगाडि बढ्थे त्यति त्यति उनको भारी झनै गह्रौँको गह्रौँको हुँदै गयो। यो देखेर उनलाई साह्रै अचम्म लाग्यो। तैपनि आफ्नो बुढीको सुर्ताले गर्दा उनी भारी बोकेर फटाफट हिँडिरहेका थिए। यसरी हिँड्दा हिँड्दा मध्यरात भइसकेको थियो। जुन टह टह लागिरहेको अनि जङ्गलको बाटो हुनाले बेला बेलामा जङ्गली जनावरहरूको कराएको आवाज बाहेक अरू केही आवाज सुनिन्न थियो। त्यतिकैमा कसैले खोकेको आवाज आयो। यो सुनेर यति राति को चाहिँ आएछ भनेर उनले पछाडि फर्केर हेरे, तर पछाडि फर्केर हेर्दा कोही थिएन। अनि उनले यो केवल आफ्नो भ्रम होला भनेर फेरि हिँड्न थाले। यसरी बाटोमा जाँदा जाँदा एउटा खोला आउँथ्यो। त्यतिकैमा खोला तर्नुभन्दा पहिले एकैछिन बिसाउनु पर्यो भनेर उसले आफ्नो डोको भुइँमा राखे अनि खोलाको छेउमा गएर हातमुख धोए। यसरी हातमुख धोएर फर्केर हेर्दा त बाख्रोको पाठो त्यहाँ थिएन। अनि उनले बाख्राको पाठोलाई यताउता खोज्न थाले। त्यतिकैमा त्यो बाख्राको पाठो फेरि देखा पर्यो। अनि उनले फेरि पाठोलाई बोकेर घरतिर लागे। रातिको 1-2 बजेतिर उनी घर पुगे अनि आफूले ल्याएको डोको आँगनीमा बिसाएर माइली आमातिर हेर्दै भन्न थाले, होइन है आमा, कान्छीलाई कस्तो छ अहिले? अनि माइली आमाले भन्न थालिन्, खै बा के भन्नु, अब पहिलो बच्चा भएर होला व्यथा अलि लामो लाग्यो। त पिर नगर, सबै कुरा ठिक हुन्छ। आइमाई मान्छेको कर्म, अब यो पीडा त भोग्नै पर्छ। गीता नानी पनि आइसकिन्, पिर नगर, सबै ठिक हुन्छ। तर अचम्मको कुरा त के भयो भने धर्मेको काका घरमा आउने बित्तिकै कान्छीलाई झनै धेरै पीडा हुन थाल्यो। यो पीडा सहन नसकेर उनी बेहोसी जस्तो भइसकेकी थिइन्। उता धर्मेको काकाले ल्याएको पाठो पनि अनौठो आवाज निकालेर जोर जोरसँग कराइरहेको थियो। यो कुरा माइली आमालाई अलि चित्त बुझेन।
माइली आमाले झारफुक पनि गर्थिन्। उनलाई तुनामुनाको पनि राम्रो ज्ञान थियो। त्यसपछि उनलाई यो कुरा अलि चित्त नबुझेको कारणले गर्दा उनले धर्मेको काकालाई भने, ए धर्मे, रात पनि निकै भइसक्यो, अब म बुढी मान्छे, आँखा पनि देख्दिनँ, मलाई घरसम्म पुर्याउन हिँड हिँड। त्यसपछि धर्मेको काकाले पनि हुन्छ भने। अनि दुवैजना माइली आमाको घरतिर लागे। यसरी बाटोमा जाने क्रममा माइली आमाले आफूलाई शङ्का लागेको कुरा धर्मेलाई भने। अनि माइली आमाको घर पुगिसकेपछि माइली आमाले जोखाना हेर्न थालिन्। यसरी जोखाना हेर्दा त त्यो बाख्राको पाठो अरू कोही नभएर एउटा प्रेत आत्मा रहेछ। अनि उनले यो कुरा धर्मेको काकालाई भने। यस्तो कुरा सुन्दाखेरि धर्मेको काकाको होस उड्यो। अनि उनले भन्न थाले, लौ न माइली आमा, अब के गर्ने होला त? म गएर अहिले नै त्यो पाठालाई खेदाउँछु। त्यसपछि उनले भन्न थालिन्, हन कान्छो, तैँले त्यो पाठोलाई के सोचेको छस्? तैँले ल्याउँदैमा ल्याउने, तैँले जा भन्दैमा जाने हो र? त चिन्ता नगर, त्यसलाई म त हलाउँछु। यति भनेर उनले आफ्नो बुढोलाई बोलाइन्। माइली आमाको बुढो भने भुइँ फुटुवा झाँक्री थिए। त्यसपछि माइली आमाले सबै कुरा उनलाई भने। अनि उनले भने, ए त्यस्ता जाबो प्रेतलाई त मैले कति त हलाए कति, त पिरै नगर। यति भनेर उनी चिन्ता बस्न थाले। अनि नाना थरीका मन्त्रहरू जप्दै ढ्याङ्ग्रो ठटाउन थाले। यसरी उनीहरू यता चिन्ता बस्दाखेरि उता ती बाख्राका पाठो पनि जोड जोडले कराउन थाल्यो। अनि उनीहरू बीच घमासान युद्ध पनि भयो। कहिले त्यो प्रेतले माइली आमालाई छोप्न खोज्थ्यो त कहिले झाँक्रीलाई। यसरी त्यो प्रेत पनि निकै शक्तिशाली भएको कारणले गर्दा उनीहरू बीचको युद्ध निकै लामो समयसम्म चल्यो। जब बिहानको पहिलो फाले बास्यो, त्यो प्रेतले हार खायो। अनि त्यो पाठो कालो धुवाँ बनेर उडेर गयो। त्यसपछि झाँक्रीले भन्दछन्, हेर कान्छो, तैँले लिएर आएको बाख्राको पाठो त्यो मरेको सुत्केरीको आत्मा हो। आफू सुत्केरीमै मरेको कारणले गर्दा बच्चाको चाहनामा तेरो घरमा आएको हो। समयमै माइलीले थाहा नपाएको भए त तेरो बच्चालाई लिएरै जाने रहेछ। त्यसपछि झाँक्रीले भने, लौ कान्छो, अहिलेको लागि भने खतरा टलेको छ, अब झट्टै गएर यो बुटी लगेर कान्छीलाई लगाइदे, अनि बच्चा जन्मेपछि बच्चालाई पनि लगाइदिनु। यति भनेर उनले दुईवटा बुटीहरू दिए। त्यसपछि धर्मेको काका पनि हस्याङ र फस्याङ गर्दै घरमा आयो र झाँक्रीले दिएको बुटी आफ्नो बुढीलाई लगाइदियो। यसरी बुटी लगाउने बित्तिकै उनलाई अलि सुविस्ता भएर आयो। नभन्दै त्यसको केही समयमा उनले एउटा साह्रै राम्री छोरी पनि जन्माइन्। यसरी छोरी पाइसकेपछि दुवैजना मक्ख परे। अनि धर्मेको काकाले माइली आमालाई कान्छीलाई साथी राखी उनी बेसीतिर झरे। यसरी बेसीको गोठमा पुगिसकेपछि उनले धर्मे र श्यामेलाई सम्झाउँदै भन्न थाले, हेर केटा हो, रात बिरात जङ्गलमा हिँड्दाखेरि प्रेतात्माहरूले विभिन्न रूप धारेर छल्न खोज्छन्। यसरी जङ्गलमा केही भेट्टायो भनेर लिएर आइहाल्नु हुँदैन। यति भनेर सम्झाउँदै उनले भएका सबै घटनाहरू पनि भने। यस्तो कुरा चाल पाइसकेपछि त श्यामेको सातो गयो। अनि उसले त्यस पाठोलाई बोकेको क्षण पनि सम्झियो र धन्न बाँचेछु भनेर भगवानलाई धन्यवाद पनि दियो। कस्तो लाग्यो त हजुरलाई आजको कथा? कृपया कमेन्टमा मेन्सन गर्नुहोला। कथा मन पर्यो भने प्लिज लाइक र सेयर पनि गरिदिनुहोला। अनि यहाँहरूका केही सल्लाह सुझाव छन् भने कमेन्टमा मेन्सन गर्न सक्नुहुन्छ। यति भन्दै अहिलेलाई पनि बिदा चाहन्छु। फेरि पनि यस्तै रमाइलो कथा लिएर अवश्य आउनेछु। बिदा दिनुहोस्। नमस्ते।